nepalnews.com. News from Nepal as it happens.
2066 साल जेठ 15 गते शनिबार, वैशाख शुक्ल द्वितीय तिथि तदनुसार मे 29 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभाको समयावधि एक वर्ष थप शीर्षकका समाचारलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। जोगियो संविधान सभा समयावधि एक वर्ष थप शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, लामो समयको अन्यल, अनिश्चय र विभिन्न आशंकालाई चिर्दै अन्ततः राजनैतिक दलहरूबीच सहमति कायम भएपछि संविधान सभाको कार्यकाल एक वर्ष थपिएको छ। अब संविधान सभाको कार्यकाल 2068 साल जेठ 14 गतेसम्म कायम भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा यस्तो रह्यो जेठ 14 को राजनीतिक घटनाक्रम, विभिन्न व्यक्तिलाई मान पदवी अलंकार, राष्ट्रिय सरकार गठन गर्ने सहमति, कति सकियो काम र संविधान सभालाई सञ्जीवनी शीर्षक दिएर विशेष सम्पादकीय पनि गोरखापत्र दैनिकले महत्वका साथ छापेको छ। म्याद थप भएपछि कसले के भने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, संविधान निर्माणका लागि नयाँ अध्याय प्रारम्भ भएको छ। दलहरूबीच प्याकेजमा सहमति भएका दिन मार्ग प्रशस्त गर्नेछु प्रधानमन्त्री नेपाल। राजनीतिक सहमति र संविधान संशोधनले संविधान निर्माण र शान्ति प्रक्रियालाई निरन्तरता दिएको छ सभाध्यक्ष नेम्वाङ। शान्ति र संविधानका लागि नयाँ ढोका खुलेको छ, जनताको नैतिक विजय भएको छ माओवादी अध्यक्ष प्रचण्ड। सहमतिका आधारमा संविधान निर्माण र शान्ति प्रक्रिया लगायत सबै प्याकेज बनेपछि प्रधानमन्त्रीले राजीनामा दिनुहुनेछ काङ्ग्रेस नेता पौडेल। अब नयाँ ढङ्गले बढ्नेछौँ, आइतबार शीर्ष बैठक बसेर चाँडो सहमति गर्ने कोसिस गर्नेछौँ एमाले अध्यक्ष खनाल। र यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा यस्तो छ तीन बुँदे सहमति र मध्यरातमा जोगियो संविधान सभा एक वर्ष म्याद थप, पक्षमा 580 विपक्षमा 5 मत र प्रमले अविलम्ब राजीनामा दिने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। धन्न जोगियो शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, विघटनको सङ्घारमा पुगेको संविधान सभा दलहरूबीच अन्तिम घडीमा भएको सहमतिले बल्ल तल्ल जोगिएको छ। आफैले तोकिएको समयभित्र संविधान बनाउन असफल भएपछि दलहरूले शुक्रबार मध्यरात संविधान सभाको आयु एक वर्ष तन्काउने सहमति गरेका छन् भनी नयाँ पत्रिकाले लेखेको छ। अब के होला शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, मुख्य तीन दलले शुक्रबार राति अबेरसम्ममा शान्ति र सत्ता साझेदारीको सैद्धान्तिक सहमति गरेपछि मुलुकको राजनीति कसरी अघि बढ्ला? दलहरू शान्ति र संविधान निष्कर्षमा पुर्याउन सहमत होलान्। शान्ति र संविधान निर्माण अबको एक वर्षमा सम्पन्न होला, यी मुख्य प्रश्नमा सबैको चासो छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा यस्तो छ तीन दलको सहमति पत्र र संविधान सभाको म्याद एक वर्ष थप, प्रधानमन्त्रीले अविलम्ब राजीनामा दिने सहमति शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। शान्ति र संविधानका पक्षमा चमत्कार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, राजनीतिक दलहरूले शान्ति र संविधानका पक्षमा फेरि एकपटक चमत्कार गरेका छन्। संविधान सभा तुहिने ठूलो आशंका र संशयबीच प्रमुख तीन दलले विगतको परम्परा पछ्याउँदै अन्तिम क्षणमा राजनीतिक गतिरोधको निकासको लागि तीन बुँदे सहमति गरे। संविधान सभाको कार्यकाल समाप्त हुन एक घण्टा बाँकी रहँदा शुक्रबार राति 11 बजे एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस र एमाले तीन बुँदे सहमति र सहकार्यको राजनीतिलाई निरन्तरता दिन प्रतिबद्ध भएका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा तीन दलीय सहमति पत्र, राष्ट्रलाई जिताउन अन्तत दलहरू एक गाँठ, संविधान सभाको कार्यकाल एक वर्ष थप, पक्षमा 580 मत र विपक्षमा 5 मात्र शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। संविधान सभा एक वर्ष थप, प्रधानमन्त्रीको राजीनामा 5 दिनमा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, संविधान सभाको म्याद एक वर्ष थपिएको छ। संविधान सभाको पहिलो बैठक बसेको 3 वर्ष हुने गरी अन्तरिम संविधानको धारा 64 संशोधनपछि 2068 साल जेठ 14 गतेसम्म म्याद थपिएको हो। प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा नदिएसम्म संविधान सभाको म्याद नथप्ने अडान एकीकृत नेकपा माओवादीले राखेका कारण यसको भविष्य अन्यलपूर्ण रहेको थियो। माओवादी, काङ्ग्रेस र एमाले नेताबीच शुक्रबार अबेर 3 बुँदे सहमतिपछि संविधान सभाको म्याद थप भएको हो। प्रधानमन्त्री नेपाललाई 5 दिनभित्र राजीनामा गराउने विश्वास एमाले र काङ्ग्रेसले माओवादीलाई दिलाएको स्रोतले जानकारी दियो भनी नागरिक दैनिकले लेखेको छ।
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.